World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस चर्चा गर्नेछौँ र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बाहिर आइसके पछाडि, धरौटीमा रिहा भइसके पछाडि चाहिँ विभिन्न परिस्थितिहरू र विभिन्न किसिमका शङ्का उपशङ्काहरू र विभिन्न किसिमका बहसहरू सृजित भएका छन् र तत्कालीन समयमा करिब 5वटा सहकारीमाबाट गोर्खा मिडिया प्रणालीमा रकम गइसकेको भेटिसके पछाडि रवि लामिछानेको समेत संलग्नता भन्दै तत्कालीन सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाएर सहकारी अध्यादेशै ल्याएर चाहिँ त्यो मुद्दा लागेका व्यक्तिले मिलापत्र समेत गर्न नपाउने गरी जुन किसिमले केपी ओली सरकारले त्यो बेला अध्यादेश ल्यायो, त्यो कारणले गर्दाखेरि उनको संसद पद निलम्बनदेखि लिएर उनी लामो समय चाहिँ जेलमा बस्नुपर्ने एउटा स्थिति बनेको थियो। अब चाहिँ के हुन्छ त त्यो मुद्दा? फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। जेनजी विद्रोह 23 र 24 पछाडिको नेपालको राजनीतिक परिदृश्य अलि फरक बनेको छ। सुशीला कार्की नेतृत्वको सरकार यति बेला सत्तामा आसीन छ। यी यावत कुराहरूमा अबको रासपा सभापतिको राजनैतिक यात्रा, उनीमाथि लागेको आरोप र उनलाई त्यो मुद्दाले पार्न सक्ने असर र प्रभावका पेरिफेरीमा कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति राजनैतिक विश्लेषक, वरिष्ठ अधिवक्ता, प्राध्यापक डाक्टर गान्धी पण्डितलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ पण्डितजी।
नमस्ते खेमजी।
कार्यक्रमको शुभारम्भ रवि लामिछाने जसरी बाहिर आउनुभयो, धरौटीमा रिहाउनुभयो, उहाँले चाहिँ आफ्नो भागमा पर्न आउने रकम चाहिँ म दाखिला गर्छु र त्यस पछाडि मलाई चाहिँ बाहिरै बसेर मुद्दा लड्न देऊ भन्ने अपिल गर्नुभएको थियो। त्यो अपिल चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले सुनेको छ, होइन? अब अहिलेको यो अवस्थामा चाहिँ उनी बाहिर निस्किसके पछाडि अब त निर्वाचनको तयारी छ, जताततै चर्चा परिचर्चादेखि लिएर प्रचार प्रसार सुरु भएको छ। निर्वाचनमा भाग लिन पाउँछन् कि पाउँदैनन्? कार्यक्रमको शुभारम्भ यताबाट गरौँ।
खेमजी, तपाईँले एउटा आज रवि लामिछानेजी जुन धरोटीमा तुलसीपुर उच्च अदालतको बुटौल इजलासबाट भएको आदेश बमोजिम जुन बाहिर आएका छन्, त्यसरी दिएको निवेदनलाई पुनरावेदन भनिँदैन, यो निवेदन हो।
इजलास ए
हजुर, त्यो निवेदन अनुसार नै उनी छुटेका हुन्। त्यसैले आज उनी तारिखमा छुटेका छन्। धरोटीमा भनौँ न, धरोटीमा छुटेको भन्नुको मतलब अब उनको मुद्दा त अझै टुङ्गो लाग्नलाई 5-6 महिना 1 वर्ष लाग्न सक्छ। त्यो अवधिमा तिमी थुनामा बस्नु परेन है, तिमी थुनामा बस्ने बाहिर बसेर पनि तिमी आफ्नो दैनिक काम कारवाही गरेर त्यहाँ मुद्दालाई पुर्पक्ष गर्न सक्छौ भनेको छ। अब तपाईँको पहिलो सिधै प्रश्न, अब उनलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएर चलिरहेको छ।
सम्पत्ति शुद्धिकरण।
आजको दिनमा उनी छुट्दाखेरि सफाइ पाएको पनि होइन, आजको दिनमा उनी दोषी भएका पनि होइनन्, केवल धरोटीमा छुटेका छन्। त्यस्तो व्यक्तिले चुनाव लड्न अब उम्मेदवार भएर निर्वाचन त फागुन 21 गते आउँदैछ, के हो त भन्दाखेरि यसको सम्बन्धमा नेपालको सङ्घीय कानुनले विशेष व्यवस्था गरेको छ। यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 ले के भन्यो भने कुनै पनि उम्मेदवार हुने व्यक्ति कालो सूचीमा परेको नहुने, लाभको पदमा बसेको नहुने, साथसाथै कैदको सजाय भइसकेको, कैदको सजाय भएको र भएर अन्तिम फैसला भएको हुनुपर्ने। आज कैदको सजाय त हुन्छ, जिल्लाले कैदको सजाय गरिदियो कुनै व्यक्तिलाई 2 वर्ष कैद छ भने चित्त बुझेन भने त्यो अपिल जानु पाउँछ एक तह। त्यसैले जिल्ला अदालतले गरेको चाहिँ कसुरमा दोषी त ठहर भयो, तर अन्तिम फैसला मानेन। भन्नुको मतलब कुनै व्यक्तिले उम्मेदवार भएर चुनाव लिएर संसद भएर लडिसकेपछि पनि उसले फैसला भएर उसलाई तल्लो तहमा फैसला गर्यो भने त्यो अन्तिम फैसला होइन, माथि हुनुपर्छ भनेर प्रतिनिधि सभा नियमावलीले अहिलेको अवस्थामा रवि लामिछाने बाकायदा उम्मेदवार भएर उनी संसदीय निर्वाचनमा भाग लिन पाउँछन्।
अब उनी उम्मेद्वार त बने, निर्वाचन पनि जिते र त्यस पछाडि चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका सङ्गठित अपराध लगायतका केही मुद्दाहरू पनि छन् उनीमाथि। संसद लडे पनि संसद पद चाहिँ निलम्बन हुने त होला नि, होइन?
यो असाध्यै राम्रो प्रश्न। अहिले सोसियल मिडियामा बाहिर पनि दुईटा भ्यू आएको छ। एउटा पक्ष जसले रवि लामिछाने संसदमा आउनु हुँदैन, भ्रष्टाचारी हुन् भनेर, र त्यो पक्षमा बोल्ने जो पोलिटिकल पार्टी सेवा आबद्ध भएका कानुन व्यवसायी भनौँ या बुद्धिजीवी भनौँ, उनीहरू रवि लामिछाने एक त निर्वाचनमा भाग लिन पाउँदैनन्, इनकेस निर्वाचनमा भाग लिएको अवस्थामा पनि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार उनी निर्वाचन हुने बित्तिकै उनलाई त मुद्दा दायर भएको छ सम्पत्ति शुद्धिकरण पनि, त्यसै हुनाले उनी तुरन्त उनको पद त स्वतः निलम्बन हुन्छ, त्यसैले उनी भोलि संसद हुन पाउँदैनन् भन्ने जुन व्याख्या गरेको छ त्यो व्याख्याले चाहिँ छ भने एउटा अर्को पक्ष रवि लामिछानेजीका पक्षहरू होइन, त्यो त व्याख्या हुँदैन, उनलाई सम्पत्ति शुद्धिकरण लागेको मुद्दा भने उनी राष्ट्रसेवक होइनन्, त्यसैले उनलाई चाहिँ लाग्नु हुँदैन भनेर दोहोरो गरेको छ।
तर यसभन्दा अगाडि पनि संसद पद निलम्बन त भएको छ उहाँको।
आज म तपाईँको लागि, आज यहाँ तपाईँको लागि मैले न रवि लामिछानेको पक्षमा न विपक्षमा बोल्न आएको होइन। मैले नेपालको संविधान, नेपालको कानुन, नेपालको नियम अनुसार रवि या रवि जस्तै हैसियतमा भएका व्यक्तिको सन्दर्भमा कुनै व्यक्तिले आज त निर्वाचन प्रतिनिधि सभामा निर्वाचित भएर आए, भोलि आउँछन् कि आउँदैन, भोलि निर्वाचन हुन सकिन्छ भन्ने कुरामा म दुईटा तिनवटा तपाईँका श्रोतालाई म निष्पक्ष भएर एउटा चाहिँ दुधको दुध पानीको पानी हुन सक्ने गरेर मैले शब्द पढ्छु, शब्द अरूले पढ्नुपर्छ। सर्वप्रथम यहाँ के हुन जरुरी छ भने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले नै कुनै पनि व्यक्ति यो सांसदको सन्दर्भमा बुझ्नु पर्यो, सांसद कस्तो अवस्थामा हुनसक्छ भनेर हुँदै गर्दाखेरि योग्यता के देखायो भने कुनै लाभको पदमा नबसेको, र लाभको पदमा नबसेको परिभाषा संविधानले के गरेको रहेछ भने दफा 87मा लाभको पदको परिभाषा यस प्रकार गरेको छ। लाभको पद भन्नाले लाभ भनेको जस्तो सरकारसित तलब लिने, जागिर खाने, नियुक्ति लिने जस्तो राष्ट्र सेवक छ नि, यसलाई लाभको पद भन्छ। तर सांसदको हकमा लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक अन्य सरकारी कोषबाट पारिश्रमिक पाउने अन्य पद सम्झिन्छ भन्यो। राजनीतिक पद भनेको यहाँ चाहिँ लाभको पद सांसद, मन्त्री र प्रधानमन्त्रीलाई लाभ मान्दैन, राजनीतिक पद मानिन्छ।
लाभको पद मानेन।
भन्नुको मतलब लाभको पदमा बसेको, लाभको पदमा को पनि बस्न सक्छ, राष्ट्रसेवक पनि पर्न सक्छ, अरू व्यक्ति पनि पर्न सक्छन्। त्यसरी यो राजनीतिक पद भएको हुनाले यो राजनीतिक पदलाई संविधानले के भन्यो भने यो राजनीतिक लाभको पद हो, यो लाभको पद हो, राजनीतिक पद भएको हुनाले यो राष्ट्र सेवकमा आउँदैन।
ए
जब ऊ राष्ट्र सेवकमा आउँदैन भने उसलाई दफा 27 अनुसार चाहिँ निलम्बन हुन सक्दैन। अर्को त्यति मात्रै होइन, सांसद भएर निर्वाचन भएपछि उसले विशेषाधिकार प्राप्त गर्छ। संविधानको धारा 180 विशेषाधिकार भनेको भने संविधानले तोकेको अवस्था बाहेक उसलाई संसदमा बोल्न, उपस्थित हुनलाई कसैले रोक गर्दैन
तर यसभन्दा अगाडि रवि लामिछानेकै हककै कुरा गर्ने हो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइसके पछाडि उनको पद त निलम्बन भएको थियो, होइन?
थियो।
त्यति बेला व्याख्या भएन।
पद निलम्बन भएको थियो। त्यसपछि त्यसमा के भयो भने पद निलम्बन हुने एउटा कुरा हो, त्यहाँ त सभामुखले पनि त लाई बाँधिएको छ नि, उनीलाई गर्न हुँदैन भनेर त्यसरी राख्न नमिल्ने भनेर त प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर जबरजस्ती गरेको, त्यही त हो। त्यसरी त यहाँ राजनीतिक प्रतिशोध भयो भनेको हो नि त।
ए ए
अदालतमा भएको कुराले होइन कि राजनीतिक प्रतिशोध छ भने सभामुखज्यूले यो प्रतिनिधि सभा नियमावलीको पक्राउ भएको सदस्य सम्बन्धमा संसदमा भाग लिन पाउने वा नपाउने या कुन चाहिँ अवस्थामा निलम्बन हुने वा नहुने भन्ने कुरालाई चाहिँ यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 मा हेर्नुपर्ने छ। अब प्रतिनिधि सभा नियमावली के हो त, यसको हैसियत के हो भन्ने बुझ्नु छ। प्रतिनिधि सभाको नियमावलीको हैसियत भन्दा अगाडि यसले के भन्यो त भन्दाखेरि यसमा यदि कुनै सांसद निर्वाचित भएर आएको रहेछ संसदमा भने उसको पद निर्मूलन त्यो बेलासम्म हुन्छ जुन बेलासम्म ऊ थुनामा रहेको हुन्छ। कुनै पनि थुनामा रहेको अवस्थामा चाहिँ हुन्छ, थुनाभन्दा बाहिर भएको अवस्थामा त स्वतः निलम्बन हुँदैन। त्यसैले हिजो रवि लामिछानेलाई त्यो के अरे जब फैसला भयो र उनलाई चाहिँ थुनामा राखियो नि, चाहिँ उसको मुद्दाको लागि पूर्वपक्षको लागि थुनामा राख्दाखेरि बसेपछि अनि उनको पद निलम्बन भएको हो। भनौँ अनुसन्धानकै क्रममा राखेको।
यसको मतलब आज चाहिँ यदि संसद रहिरहन्थ्यो भने, संसद हुने अवस्थामा र उनी धरोटीमा रिहा हुने अवस्था थियो भने चाहिँ संसदमा जान पाउँथे, उनी पुनर्बहाली हुन्थे त?
पाउँथे, हुन पाउँथ्यो, अहिले पाउँथ्यो। कारण के छ भने यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले क्लियरली के भन्यो भने केवल सांसदहरू थुनाको अवधिमा मात्र निलम्बन हुन्छन्, थुनाबाट हटेपछि निलम्बन हुन पाउँदैन भनेर यसले व्याख्या गरेको छ। यो अब प्रश्न मैले के देखाउनु खोजेँ भने प्रतिनिधि सभा नियमावली 2079 भनेको के अरे संविधानको संसदले आफैले बनाएको संविधानको धारा 103 को उपधारा 9 बमोजिम बनाएको यो आदेश, यो नियमावली। त्यसैले यो नियमावली अरू सङ्घीय कानुन सरह बराबर छ, अझ माथि हो। यो त केवल संसदको लागि बनाएको विशेष अन्त बनेको कानुन हुनाले यो कानुनसित यदि सम्पत्ति शुद्धिकरणको कानुन बाजियो भने यो अवस्थामा लागू हुने यो हो। किन
तर सम्पत्ति शुद्धिकरणले त त्यो लागिसके पछाडि त सिधै निलम्बित भन्छ।
त्यो उसलाई होइन नि, राजनीतिक लाभको पदलाई होइन कि के अरे मैले व्याख्या गरेँ, राजनीतिक पदमा भएका व्यक्तिलाई चाहिँ राष्ट्र सेवकको रूपबाट परिभाषा गर्नु मिल्दैन।
सांसद, मन्त्री र प्रधानमन्त्रीलाई चाहिँ राष्ट्र सेवकका रूपमा मान्न मिल्दैन,
यो भनेको व्याख्या र लाभको पद होइन, यो राजनीतिक पद हो, लाभको पद मानिँदैन भनेर संविधानले बोलेको कुरालाई संविधानलाई काट्ने गरेर नियमले हुन्छ।
किनभने यो लाभको पद होइन। त्यसो
त्यसमा पनि सम्पत्ति शुद्धिकरण ऐन 2074 आएको हो, यो त 2079 आएको हो। भनेको मतलब सांसदहरूले यो नियमावली बनाउँदाखेरि के कुरालाई ध्यानमा राखेको छ भने सांसदहरू थुनिनु हुँदैन र उनीहरू चाहिँ थुनामा नपरेको बेलामा उनीहरूको सांसद पनि निलम्बन हुँदैन भनेर नै त्यसलाई चाहिँ मध्यनजर गरेर बनाएको कानुन बनाएको हुनाले यो कानुनलाई नटेकेर अनि चाहिँ उसले 27 टेकेर जुन त्यो सभामुखले गर्नुभयो त्यो के अरे विशेषाधिकारको पनि हनन हो, कानुनको पनि खिल्ली उडाएको र राजनीतिक प्रतिशोध भनेर त अहिले रवि लामिछाने यत्रो चाहिँ यो किन जनताले माया गरे, किन उनी त्यत्रो नाम पपुलर भयो भन्दाखेरि यस्तै यस्तै कानुनको मिचेको हुनाले यति भन्दै गर्दा मैले रविजीको लागि पक्षमा या विपक्षमा बोलेको भने कानुन जे छ कानुनले ब्ल्याक एन्ड व्हाइटमा भनिदिनु पर्यो
तपाईँले क्लियर के भनिदिनु भयो भने प्रतिनिधि सभा नियमावली 2079 भन्दा 2074मा बनेको सम्पत्ति शुद्धिकरण तल प्रतिनिधि सभा माथि हुन्छ, ऊ तल हुन्छ, नियमावली माथि नै हुन्छ।
भन्दा माथि हो। ओ हुन्छ नि, किनभने ओ नियमावली त ऐन छ र हो, यो त संविधानको अङ्ग, संविधानले बनाएको।
ऊ त संविधानको अङ्ग हो नि, होइन? सम्पत्ति शुद्धिकरण,
आखिरमा प्रतिनिधि सभा नियमावली पनि संसदले पास गरे हो, त्यसैले ऊ सङ्घीय कानुन बन्यो।
सम्पत्ति शुद्धिकरण ऐन पनि संसदबाटै पास भयो।
अनि यो प्रतिनिधि सभा पनि संसदले पास भएको, सिधै संविधान भएको, यो पनि सङ्घीय कानुनी हो। नियम नाम राखेर मात्र नियमावली भएको कारणले यो ऐन अनुसार कुनै ऐन अनुसार आएको होइन नि। नियमावली भनेको सामान्यतया हाम्रो जनमानसमा के छ भने संविधान सबभन्दा माथि हो, संविधानभन्दा मुनि ऐन हुन्छ, ऐनभन्दा मुनि ऐन अन्तर्गत बनाएको नियमलाई नियमावली भन्छ। यो ऐन कुनै ऐन अन्तर्गत बनाएको नियमावली होइन, सिधै संविधान अन्तर्गत बनेको संविधानको धारा 103 को उपधारा 9 अनुसार बनेको हो भन्नाले यो कानुन अनुसार हो। र कानुनको व्याख्या सम्बन्धी सिद्धान्त के भन्छ भने पछि बनेको कानुनले जहिले अगाडिको कानुनलाई चाहिँ सुप्रसिद्ध गर्छ।
अर्को कुरा डाक्टर साहब, जस्तो
त्यसै हुनाले यो भनेको यो केवल 27 को मात्रै समातेर त्यसैले हामीले सबै पिक्चरलाई तपाईँको कुरा मैले यो बोल्न खोजेको के कुरा भने तपाईँका श्रोतालाई सबै पिक्चर दिउँ के, मेरो कुरा मान्नुपर्छ भन्ने जरुरी छैन र मेरो भ्यू व्यक्त गरेको छैन। अरूले चाहिँ एकदम आँखा चिम्लेर कानुनको व्याख्या गरिकन एउटाले भाग लिनु पाउँदैन भन्छ, नेपाली कङ्ग्रेस एमाले रवि लामिछाने विरोधीका झन्डा उसले निलम्बन हुनुपर्छ भन्छ। अर्को चाहिँ रवि लामिछाने चाहिँ आँखा समातेर जे कुनै कानुनको व्याख्या गरेर राजनीतिक प्रतिशोध भयो दिएन, यो राजनीति हो भनेर बोल्छन्, त्यो पनि पूर्ण हुँदैन। पूर्ण के हुन्छ भन्दाखेरि यो विषयमा यस्ता कानुन नियमको मैले राखिदिएँ भने भोलि मैले जुन जुन दफाहरू मैले बोलेको छु त्यो त सबै जनताले त सब पढ्न पनि सक्छ र केही कुरा बुझ्न, यो बुझाउने मात्रै प्रयोजनलाई मैले बोलेको
यसको मतलब तत्कालीन सरकारले प्रतिशोध साध्यो भनेर त्यसपछि आयो, सभामुखले पनि विवेक प्रयोग गरेनन्, प्रतिनिधि सभा नियमावली 2079लाई हेरेनन् वा हेरेर पनि नहेरे जस्तो गरे।
गरेन।
सम्पत्ति शुद्धिकरण 2074मा आएको ऐन नियमअनुसार चाहिँ उनलाई सिधै निलम्बन गरे भन्दा यो चाहिँ गलत भयो होइन?
त्यति मात्रै होइन, यसलाई व्याख्या पनि गरिएको छ। कुनै रवि लामिछानेको मुद्दामा त होइन, यस्तै टेकप्रसाद गुरुङलाई भ्रष्टाचार मुद्दा लगाइएको थियो, गुरुङ कङ्ग्रेसको सांसद थियो र उनलाई चाहिँ जिल्ला अदालतले के अरे विशेष अदालतले चाहिँ दोषी ठहर गरेका थिए र उनीहरूले चाहिँ अपिल गरेको थियो।
टेकप्रसाद गुरुङ कङ्ग्रेस सांसद
त्यसपछि जाँदाखेरि उनलाई पनि त के चाहिँ निलम्बन गर्नुपर्छ भन्दा निलम्बन गर्न मानेन। किन मानेन भने लाभको पद हो, त्यो अन्तिम फैसला भएको छैन, त्यसैले निलम्बन हुँदैन भनेर एउटै परिस्थितिको टेकप्रसाद गुरुङलाई चाहिँ यही संसद टेकेर चाहिँ उसलाई चाहिँ निलम्बन गरेन।
प्रतिनिधि सभा नियमावलीले हेर्यो,
त्यही जबकि उसको त फैसला भएको थियो, रवि लामिछाने मुद्दा मात्रै गरेको र त्यसै हुनाले फेरि यो
वकिलहरू, अधिवक्ताहरू, न्यायालयहरू, न्यायमूर्तिहरूमा पनि विवेक हुँदैन यसमा। त्यसो भए
अहिले यस्तो छ, उनको विवेक त हुन्छ। कहिले पोलिटिकल पार्टीबाट आबद्ध भएका वकिललाई के गाह्रो छ भने उनीहरूले आफ्नो कानुनको सुन्नु, अनि उनीहरूले पार्टी लाइन हेर्नु पऱ्यो नि त।
फोन कलका आधारमा चाहिँ फैसला गर्छन् भने कता कता सत्य होइन।
उनीहरूको चाहिँ उनीहरू लयर मात्रै राजनीति पनि गर्नु छ नि उनलाई। राजनीति गर्ने बेला पार्टीको लाइनसित बोलेन भने भोलि निष्पक्ष भएर लयर बोल्दाखेरि उसलाई कारवाही हुन्छ। अनि रवि लामिछानेका लयरलाई पनि रवि लामिछानेको हितको लागि मात्रै कुरा बोल्नुपर्छ, अरू बोलेन भने पार्टीलाई काम गर्छ। गान्धी पण्डितलाई त कसले गर्ने? रवि लामिछाने मलाई गाली गर्न सक्छ र? उसको विपक्षमा बोल्यो भने मैले गाली गर्न सक्दैन। मैले चाहिँ उसको समर्थनमा बोल्यो भने नेपाली कङ्ग्रेसले मलाई गाली गर्न पाउँदैन। म किनभने कुनैसित आबद्ध भएको व्यक्ति या नेपाली एमालेसित आबद्ध भएको व्यक्ति होइन। त्यसैले मेरो जस्तो व्यक्ति या म जस्ता विश्लेषण गर्ने व्यक्तिलाई पनि एउटा विचारमा हेरौँ कि यहाँ धेरै मान्छे चाहिँ खाते भयो, झोला बोकेर हिँड्ने, गान्धी जहिले पनि रविकै कुरा गर्छ, मैले रविको कुरा गरेको छैन, रविको नाम त आएको यो विषयवस्तु बनाउनु
त्यो प्रकृतिका त्यस्ता मुद्दा भएका सबैका लागि हो नि त यो त।
फेरि रवि लामिछानेकै कारणले गर्दा यो पनि यो देशकै कुरा आइसक्यो।
टेक गुरुङकै कुरा आइसक्यो होइन, टेक गुरुङ।
भोलि आज रवि लामिछानेमा हरि लामिछाने आयो भने के गर्ने त? इस्यु त त्यही हो नि। मैले इस्युको लागि बोलेको हुनाले म तपाईँका श्रोतालाई एटलिस्ट मैले बोलेका कुराहरूलाई चाहिँ एकैचोटि बुझिँदैन भने म कानुनको कुरा सबै कुरा बुझ्न सक्दैन, देखेका दफालाई पनि हेरेर विश्लेषण गर्न सकिन्छ। र आजको दिनमा यही कारणले गर्दा कानुनले दिएको प्रोटेक्सनलाई पनि चाहिँ कोही व्यक्ति प्रतिपक्षमा हुँदाखेरि एउटा कानुनको एउटा व्याख्या गर्ने, पदमा हुँदाखेरि एउटा गर्ने, यो चाहिँ रुल अफ लको चाहिँ मान्यता अनुरूप भएन भन्नु खोजेको मैले।
अर्को कुरा डाक्टर साहब, फौजदारी अभियोगको सजाय पाइसकेको व्यक्ति उम्मेद्वार त हुन सक्दैन होइन, तर प्रतिनिधि सभाको सदस्य भइसकेपछि कुनै अभियोग लगाएर सजाय पायो भने उसको सांसद पद समाप्त हुने कि नहुने भन्ने पनि एउटा अर्को प्रश्न छ, जुन प्रश्नलाई चाहिँ रवि लामिछानेको हकमा त आरोपै लाग्दा पनि निलम्बन भए होइन, तर यो चाहिँ के हुन्छ भन्नुहोस् त।
यो राम्रो प्रश्न उठाउनुभयो। अहिले कहिलेकाहीँ दुई अवस्था हुनसक्छ। एउटा निर्वाचन हुने बेलामा जब संसद भनेको त निर्वाचित भएर आउने हो नि त, निर्वाचन नभइकन सांसद हुन सक्दैन। प्रतिनिधि सभाको 175को सिटमा आउँदाखेरि निर्वाचन हुनको लागि पहिलो फिल्टर छ के, त्यो चाहिँ के भने संविधानको धारा 87 र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 12 मा कस्तो कस्तो अवस्थामा कुनै व्यक्ति सांसद हुनको लागि उम्मेदवार हुन सक्छ। यसले के भन्यो भने कुनै व्यक्तिले फौजदारी अभियोगमा 3 वर्षभन्दा बढी सजायको वैध हुन सक्ने मुद्दामा फौजदारी मुद्दामा सजाय के अरे फैसला भएर अन्तिम फैसला अन्तिम भएको छ र उसले सजाय भोगेको छ भने केही मुद्दामा फैसला हुने बित्तिकै पनि भएपछि जिन्दगीभर उठ्न पाउँदैन। केही फौजदारी मुद्दामा सजाय भोगिसकेपछि 6 वर्षपछि निर्वाचन हुन पाउँछ भन्यो, तर यो फिल्टर पहिले हुन्छ। अनि लाभको पदमा बसेको व्यक्ति पनि हुनुहुँदैन। लाभको पदमा राष्ट्रसेवक मात्रै भनेन, लाभको पद भनेको राष्ट्रसेवकले त बाहेक राजनीतिक लाभको पदले पाएन, तर लाभको पद भनेको चाहिँ राजनीतिक पदलाई चाहिँ लाभको पद मान्दैन भनेर व्याख्या गरेर सांसद, प्रधानमन्त्री र चाहिँ मन्त्रीहरूलाई चाहिँ राजनीतिक पदबाट नियुक्ति हुने मानेर त्यो बाहेकको चाहिँ हुनसक्छ। जस्तो एउटा मन्त्री भएर यसले किन भन्यो भने मन्त्री छँदैछ, संसद अब निर्वाचन आउनु लाग्यो, कतिपय मान्छे आफू मन्त्री भएर पनि त निर्वाचन लड्छ नि त। अब लाभको पद भन्ने व्याख्या गर्यो भने त ऊ लड्न पाउँदैन, राजीनामा सबैजनालाई राजीनामा दियो भने सरकार कोमा बस्ने। त्यसैले के भन्यो भने सांसद, मन्त्री वा कुनै पनि व्यक्ति यदि चाहिँ लाभको पद यदि नियुक्ति भने त्यो चाहिँ राष्ट्रसेवक होइन, लाभको पद पनि होइन, राजनीतिक पद भन्ने व्याख्या गरेको हुनाले अब रह्यो के भने यदि पहिले चाहिँ
निर्वाचित भइसकेको व्यक्ति
निर्वाचन हुनुभन्दा अगाडि उसले सजाय पाएको रहेछ, दोषी रहेछ भने उम्मेदवारै हुन पाएन।
पाएन अभियोग लाग्यो।
त्यसलाई समस्या कहाँनिर आउँछ भन्दा निर्वाचित हुँदा उम्मेदवार हुँदा चाहिँ ऊ कुनै कानुनले अयोग्य थिएन, ऊ निर्वाचित भएर आयो, निर्वाचित भएर आएपछि उसले सजाय पायो, के हुन्छ त?
हो,
उसको सोझै पद हुँदाखेरि नेपालको कानुन संविधानले उम्मेदवार हुँदाखेरि अयोग्य छ भने चाहिँ पछि पाएन, उम्मेदवार हुँदा योग्य छ भने त्यो अवधिभित्र चाहिँ ऊ चाहिँ सजायको भागी भयो भने फैसला गर्यो भने ऊ सिधै संसदबाट निलम्बन हुँदैन या हट्दैन।
निलम्बित।
किनभने के भन्यो भने जस्तो अहिले रवि लामिछाने उदाहरण लिउँ, उनी अहिले सम्पत्ति शुद्धि के अरे अहिले सहकारी ठगीमा मुद्दा चलिरहेको छ।
सङ्ग्रह अपराध सहकारी।
उनी निर्वाचन भए, निर्वाचित पनि भए, सांसद पनि भए, तर उनलाई 2-1 वर्ष या 1.5 वर्षपछि फैसला भयो अरे। र फैसला हुँदाखेरि उनलाई दोष ठहरिएपछि त्यो अन्तिम फैसला त होइन, फैसला अन्तिम होइन त उनी त्यो ठहर्यो अनि त्यसको अपिल गर्न पाउँछ।
त्यहाँ आरोपी ठहरिए अरे, दोषी ठहरिए अरे। ए अनि त्यो त जिल्लाले ठहर्याउने होला, उच्चले ठहर्याउने होला, सर्वोच्च होला।
फौजदारी न्यायमा या कानुनले के भन्छ भने एक तहले गरेको फैसलालाई त्यो अन्तिम फैसला मान्दैन। त्यो फैसलालाई या त पुनरावेदन गरेर पुनरावेदनको अन्तिम फैसला हुनु पर्यो, या त पुनरावेदन गएन, म्याद गएन भने त्यो चाहिँ अन्तिम हुन्छ।
ए
त्यसैले रवि लामिछाने भने कुनै सांसदलाई सांसद हुँदाहुँदै मुद्दा चलेर दोषी भए पनि उसको पद जाँदैन र जानुपर्छ भनेर चाहिँ फौजदारी कुनै कानुनमा सङ्घीय कानुनमा लेखेको छैन। जस्तो भनौँ भ्रष्टाचार मुद्दामा कसैलाई दोषी ठहर्यो भने भ्रष्टाचार मुद्दामा तिमी दोषी ठहर्यौ, त्यसै तिम्रो सांसद या कुनै सार्वजनिक पद चाहिँ अन्त हुन्छ भनेर लेखेको छैन। सम्पत्ति शुद्धिकरणमा लेखेको छैन।
उसले आफू बहाल बल्ल रहँदै गर्दा अपिल गर्न पायो।
पाइयो नि बालु। त्यसो हुनाले रहे बाँकी व्याख्या होला। ल भनौँ त, ल एउटाले उसलाई मुद्दा फैसला भएपछि होइन पद गयो भन्ला, अर्कोले पद गयो विवाद त उठ्यो नि उसको पदमा। त्यसमा पनि संविधानले क्लियर गरिदिएको छ। संविधानको धारा 90ले के भनिदियो भने ल हुन्छ, उसको चाहिँ संसद भयो, उसले दोषी पनि पायो, अब ऊ योग्य छ कि छैन भने व्याख्या कसले गर्दो रहेछ भने दफा 90 मा भन्यो सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। त्यसरी तपाईँले बोलेर निर्वाचन आयोगले चिठी लेखेर प्रहरीले चिठी लेखेर त सदस्य भइनस् त छैन भन्नै पाउँदैन। त्यो विवाद उठ्यो भने संविधान कोही व्यक्ति संवैधानिक इजलासमा जानु पर्यो सर्वोच्चमा, र सर्वोच्चले व्याख्या यति महत्त्व दिएको छ, किनभने यो विशेषाधिकारबाट प्रोटेक्सन भएको संरक्षण भएको पद हो। त्यसैले सांसदलाई भएर संसदमा गइसकेपछि त्यो संसदले विशेषाधिकारको हैसियत प्राप्त गर्छ संविधानको धारा 103ले। त्यसै हुनाले व्याख्या गरेर तपाईँले बोलेर एउटा चिठी लेखेर गर्ने जुन चलन छ नि, एउटा चाहिँ केबाट निलम्बन भयो थाहा छ? अनुसन्धान अधिकारी थियो 127 अनुसार उहाँ चाहिँ निलम्बन हुनुभएको चाहिँ लेखिदियो। लेखिदिएपछि अनि के चाहिँ राष्ट्र के अरे सांसदले चिठी राखिदिएर हटाइ। कति हल्लुङ हेर्नु त, एउटा अधिकारी जब यसलाई चाहिँ विशेषाधिकार अन्तर्गत रहेको संसदको माथिल्लो तहको सदस्यलाई यति सही गर्ने हामी कानुन नियमलाई चाहिँ सही तरिकाले बुझ्न चाहँदैनौँ या बुझ्न सक्दैनौँ। त्यसै हुनाले संविधानको धारा 90ले विवादै गर्नुपर्ने पऱ्यो भने संवैधानिक इजलासले मात्रै कोही मान्छे योग्य कोही तपाईँ मैले बोलेर कामै छैन, कुनै निर्वाचित भएर आएपछि उसको योग्यता छैन। त्यो पनि के भन्यो, कुन व्याख्या 79 भनेको के हो, 87 भनेको थाहा छ, उम्मेदवार हुनुको लागि हो नि। एकदा उम्मेदवार भइसकेपछि उम्मेदवारको बारेमा बोलेन।
जस्तो अब यो व्याख्या हेर्दाखेरि त अभियोगै लागिसके पछाडि पनि अन्तिम फैसला सर्वोच्चले गर्छ भन्यो होइन, उसको बारेमा चाहिँ
हो, अभियोग लागेपछि फैसला अन्तिम फैसला छ, तर उसले निर्वाचित भइसकेपछि योग्य या अयोग्य भन्ने कुरा त सर्वोच्चले मात्रै बोल्ने भयो, अरूले बोल्ने भयो।
निर्वाचित भइसकेपछि पनि सर्वोच्चले बोल्छ। तर यहाँ त आरोपै लाग्न साथ चाहिँ जेल गयो नि त होइन मान्छेहरू।
त्यही त भने नि, त्यसैले त यसको अदालतको कारणले भएको होइन। त्यसैले अदालतमा राजनीतिक प्रतिशोध भन्न मिलेन। के कुरा यो चिठी लेखेर त्यो संविधानको के अरे सर्व प्रतिनिधि सभा नियमावली 2079 को दफा यो 48मा के भन्छ भने सांसद भनेको विशेषाधिकार प्राप्त सांसद हो, सांसद केवल थुनाको अवधि मात्र निलम्बन हुन्छ, अरू बेला हुँदैन भनेर लेखेकै छ 248मा हो।
भनेपछि तत्कालीन सरकारको दबाबमा चाहिँ सबै मिल्यो भने,
भनेपछि बाहिर त्यो बस्न पाउनु नपाउने भन्ने कुरा लेखेको कुरालाई यसरी सरकारले या प्रतिनिधि सभाले प्रयोग गर्छ राजनीतिप्रति त्यो अदालतको कारणले होइन कि
तर सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण ऐन उठायो।
हो सम्पत्ति शुद्धिकरणको कुरा हो नि।
अब को ठुलो भन्नेमा पनि विवाद भयो होइन।
ए अब म बताइदिन्छु सब। अब भन्दाखेरि मैले धेरै टिभीमा पनि बोलेको छु, अस्ति मात्रै मैले इयो टिभीमा, सगरमाथा टिभीमा र लगायत एभिन्यू टिभीमा पनि मेरो हेरे हुन्छ।
ठिक छ।
सम्पत्ति शुद्धिकरण किन रवि लामिछानेलाई जुन मुद्दा लगाइयो त्यसमा त उच्च स्तरीय संसदीय छानबिन समितिले के भनेको छ भने रवि लामिछानेले कुनै सहकारीमा सदस्य बनेको, कुनै सहकारीमा ऋण लिएको वा कुनै सहकारीबाट उसको नाममा प्रत्यक्ष रूपमा चेक काटेर पैसा आएको छैन भनिदियो। नआएको कारणले उसलाई चाहिँ सहकारीको मुद्दा लाग्न सक्दैन, लाग्नै पऱ्यो भने प्रचलित कानुन अनुसार भनिदियो। तर यहाँ घुमाउरो पाराले चाहिँ उनलाई चाहिँ त्यो गोर्खा मिडियामा आएको पैसाको चेक काटेको पनि घुमाउरो पाराले त्यही सहकारीकै पैसा भएको हुनाले सहकारी ठगी मुद्दा चलाइयो। मुद्दा मेन सहकारी ठगी हो। त्यो सहकारी ठगीबाट प्राप्त गरेको आर्जन भएको सम्पत्तिलाई लुकाएर त्यसको रूप परिवर्तन गरेर त्यसलाई ढाकछोप गर्नको लागि पनि कारवाही गरेको भनेर सम्पत्ति शुद्धिकरण आएको हो, सङ्गठित अपराध आएको हो। त्यसैले सङ्गठित चाहिँ अतिरिक्त मुद्दा हो, मूल मुद्दा भनेको सहकारी ठगी हो। यदि मूल मुद्दामै सफाइ पायो भने त्यसलाई अतिरिक्त जुन छ सहकारीको ठगी नै भएको छैन त पैसा चाहिँ लिएकै छैन भन्यो भने कहाँबाट सम्पत्ति शुद्धिकरण आउने?
तर त्यो सम्पत्ति शुद्धिकरण पनि हतार गरे हो त्यो लाउनलाई चाहिँ, यताको मुद्दाकै कुनै छिनोफानो भएको छैन होइन?
त्यो त हो, त्यो ल अहिले के देखिन्छ होला नहोला मलाई भन्न सक्दैन, तर मलाई अहिलेको घटनाक्रम के देखियो भने जुन किसिमको बोलेको छ त चाहिँ सांसद लिनु हुन्छ यो गर्छ भन्ने अर्थ के भने रवि लामिछानेलाई मुद्दै संसदै हुन नदिउँ, भइहाल्यो भने यो मुद्दा लगाइदियो भने एउटा घुमाउरो व्याख्या गरेर सम्पत्ति शुद्धिकरण झुन्ड्याइदिएपछि त स्वतः निलम्बन हुने अर्थमा झुन्ड्याइदिएको पनि हुनसक्छ। यदि सम्पत्ति शुद्धिकरण सहकारी मुद्दा उसले सफाइ भयो भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध स्वतः नै खारेज किन हुन्छ भने उनलाई त्यही सहकारीको पैसाको सन्दर्भमा मात्रै सम्पत्ति शुद्धिकरण लगाइदियो, अरू पैसालाई भनेन, अरू पैसामा लगाएर अरू ठाउँमा अमेरिकाबाट पैसा आएको भए विदेशबाट आएको भए स्रोत नदेखाएको भनेको भए उनलाई सहकारी ठगीको मुद्दा खारिज भए पनि सम्पत्ति शुद्धिकरण समाप्ति हो।
सहकारीकै हिसाबले चाहिँ उसलाई के हुन्छ भन्ने त अहिलेसम्म पनि कुरो छैन,
सम्पत्ति शुद्धिकरण केन्द्रित नै के भयो भने सहकारीको पैसामा, जब सहकारीको पैसा ठगी गरेको होइन भनेर निर्णय भइसकेपछि त अरू मुद्दा पनि लाग्ने अवस्था पनि छैन।
त्यो पनि त अन्याय भयो नि त उनीमाथि। त्यसो भए
त्यो त त्यही हो, अन्याय भयो भने त्यही हो। यसैले त
भोलि यदि सहकारी ठगीमा उनको प्रत्यक्ष रूपमा संलग्नता यदि देखिएन भने सम्पत्ति शुद्धिकरण लाएर उनीमाथि त अन्याय गर्यो राज्यले।
हुन्छ। उनलाई के गर्नुपर्छ भने यदि सम्पत्ति शुद्धिकरण लगाउने भने सहकारीको पैसा लगायत उनका घर, उनका जमिन अरू पनि थियो भनेर मुद्दा चलायो, अरू चलाएन। उनलाई सहकारी ठगी भनेको सहकारीको पैसा लियो, पैसा लिएर ठगी मात्रै गर्यो भने त्यसलाई सम्पत्ति शुद्धिकरण गर्ने काम पनि गर्यो भन्ने लगायो के। सम्पत्तिको एउटा ठाउँबाट खाताबाट अर्को, अर्को खाताबाट अर्को गयो भने त्यो पनि सम्पत्ति शुद्धि हुन्छ, त्यसलाई निर्मलीकरण गर्न खोज्यो भन्ने आधारमा लागेको मुद्दा यो अतिरिक्त मुद्दा हो, सहायक मुद्दा हो, मूल मुद्दा होइन। त्यसैले मूल मुद्दा खारिज भए सहायक मुद्दाको त कुनै अर्थ राख्दैन।
अब के हुन्छ डाक्टर साहब, जस्तो सुप्रिम सहकारीको हकमा हो के अरे होइन, उहाँले चाहिँ मेरो भागमा परेको म तिर्छु, म बाहिर बसेर लड्न पाऊँ भनेको, अब यो कति लामो समय यो जान्छ?
हो
वीरगन्जको फाइल पल्टिएकै छैन होइन, अनि अन्य ठाउँहरूका पनि मुद्दाहरू कतिपयले त सुरुवातै भएको छैन पनि भन्छन् र कतिपय रूपमा सुरु भइरह होला, अनुसन्धान भइरह होला। उहाँको फेरि भित्र जान सक्ने अवस्था, फेरि चाहिँ जेलै जानुपर्ने अवस्था त्यस्तो रहन सक्छ कि के हुन्छ अब?
होइन। अब सैद्धान्तिक रूपबाट बोल्दाखेरि प्रत्येक जिल्ला अदालतमा भएका मुद्दा आफ्नै हिसाबको फरक हो। अस्ति एउटै मुद्दा भए एकै ठाउँ चलाउँथ्यो नि त। सहकारी के अरे रूपन्देहीसित सम्बन्ध भएको विषयवस्तुमा रूपन्देहीमा चलाइयो, पोखरामा भएको सहकारीको सम्बन्धमा पोखरामा चलाइयो, अनि पर्सा चलाइयो। तर सैद्धान्तिक रूपबाट त थुन्से मुद्दा दायर भए थुन्सेको बहस हुनैपर्छ। तत्काल प्राप्त प्रमाणबाट त्यस्तो अभियुक्तलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिकमा छोड्ने कि धरोटीमा छोड्ने भन्ने कुरा एउटा चाहिँ त्यो सैद्धान्तिक हो। तर यो मुद्दामा पाँचैवटा जिल्ला अदालतमा भएको मुद्दामा को प्रकृति एउटै छ। प्रकृति के हो? सहकारी ठगी हो। कसले? रविजीले गरेको। कसरी गरेको? उहाँले सिधै सहकारीबाट ऋण लिएको पनि होइन, उहाँले सिधै मेम्बर सहकारीको भएका पनि होइनन् र उहाँ सिधै उहाँको नामबाट निवेदनबाट पैसा आएको पनि होइन। हो त के भन्दाखेरि सबै सहकारीबाट आएको पैसा गोर्खा मिडियामा विभिन्न माध्यमबाट आयो र गोर्खा मिडियाको खातामा जम्मा भएपछि त्यो गोर्खा मिडियामा जम्मा भएको यो प्राकृतिक व्यक्ति हो, कम्पनी ऐनअनुसार दर्ता भएको कम्पनी हो, त्यो कम्पनीमा दर्ता भएको पैसालाई रवि लामिछानेले त्यो एक्जिक्युटिभ डाइरेक्टर, त्यसको प्रतिनिधि, कम्पनीको प्रतिनिधि भएको चेक काटेको हुनाले उनलाई सहकारी ठगी गर्यो भने घुमाउरो पाराले गरियो। जबकि यहीँ ऋषिकेश पोखरेलको श्रीमती उनी आफैलाई चाहिँ अध्यक्ष भएर 10 करोड हिनामिना गरेकोमा उनलाई तारिकमा छोड्यो।
पोखरेल, अञ्जला कोइरालाहरू, सावित्री गुरुङहरू 22 करोड बिगो थियो,
जब 22 करोड, जबकि म चाहिँ यस्तो फौजदारी अपराध, यो सङ्कट, यो आर्थिक अपराध सङ्कटमा त तारिकमा छोड्नुपर्छ भनेको मान्छु। तारिकमा छोडेको म समर्थन गर्छु। ऋषिकेशको श्रीमती पनि थुन्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे।
तर तारिकमा त यसरी छोडियो, बिहान बोलाइयो, साँझ पठाइयो 10 लाख लिएर।
तर अरू पनि पोलिटिकल पार्टी हो। त्यति मात्र होइन, सुन तस्करीमा अभियोग लागेका चाहिँ महरा कृष्णबहादुर महराले पनि छोडियो।
कृष्णबहादुर महराहरू
म किनभने तारिकमा छोड्नुपर्छ के कुरा मान्नु
मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका बालवाला मन्त्री लीला बल्लभहरू उनी 18 घन्टा चाहिँ जापानको हिरासतमा बसेका थिए, मुद्दै चलेन।
लाई पनि उसलाई मुद्दै चलेन, चलेन। जब मुद्दा नचल्यो अर्को भन्नुको मतलब नेपालको संविधानको धारा 20 ले के भन्छ भने कुनै पनि व्यक्तिलाई मुद्दा चल्दैमा ऊ दोषी हुँदैन, अन्तिम फैसला हुँदा अभियोग लाग्दा ऊ निर्दोष हुन्छ भनेर संविधानले बोल्ने। अनि हामी चाहिँ प्रत्येक बेला मुद्दा लाग्ने यो दोषी नै हो, बदमासी हो, अपराधी नै हो, योले गयो भने समाज सिद्धिन्छ भन्ने अपव्याख्या गरेर मान्छेलाई थुन्ने कुरा म मान्छु। त्यसैले थुन्ने भनेको के हो भने बेल भन्छ। Detention is an exception, bail is a rule. Bail भनेको चाहिँ सामान्यतया सबैले धरोटीमा राखिनु भने सबै व्यक्ति मुद्दा चल्दैमा दोषी नभएर निर्दोष हुने हुनाले निर्दोषी व्यक्ति सकेमा एक दिन पनि जेलमा नपरोस्, खालि तिनवटा अवस्था मात्रै हामी थुनामा राख्छौँ। भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट गर्ने सम्भावना भएमा वा उसले अरू अपराध गर्न सक्ने भएको सीमित अवस्थामा चाहिँ अदालतको प्रमाण कार्यालयले देख्यो भने मात्रै थुन्ने हो, अन्यथा थुन्नु हुँदैन, तारिक या धरोटीमा छोड्नुपर्छ भनेर सर्वमान्य सिद्धान्त दिँदा दिँदै मौद्यिक स्वतन्त्रताको हकलाई पनि हाम्रो संविधानले स्वीकार गरेको हुनाले यो थुन्नुपर्छ र त्यसलाई गलत तरिकाबाट थुन्नु खोज्यो भने त्यसले भला अदालतले राजनीतिक प्रतिशोध गरेको भने भन्दिनौँ, तर बाहिरबाट चाहिँ यो कुनै व्यक्ति चाहिँ राजनीतिक प्रतिशोधमा पर्यो है भन्ने धारणा आम मानिसमा आउँछ नि,
हो, यसको मतलब रवि लामिछानेको मुद्दा किनारा नलागुन्जेलसम्म उनी न भागी जाने अवस्थाका हुन्, न उनी अर्को कुनै त्यस्तो घटना घटाउने खालका हुन्।
अपराध गर्ने अवस्था हुँदैन।
उनलाई बाहिरै बसेर लड्न दिँदा पनि त्यस्तो कुनै खालको पनि अप्ठ्यारो पर्दैन भन्ने नै हो।
त्यसै हुनाले त यो हुँदैन भने त अहिले आदेश गर्यो नि त हाम्रो यो बरु एउटा चाहिँ केही
यो आदेश पनि निकै दबावपूर्ण ढङ्गले धेरै ढिलो आयो होइन।
हो दबाब मात्रै भएन, बरु के भन्यो भने यो अहिले भएको आदेश होइन सुन्नु न, तपाईँले अझै व्याख्या भन्नु, केही रवि लामिछाने विरोधी लयरहरूले यस्तो आदेश त गर्नै हुँदैन, यो आदेश त अस्ति सर्वोच्चले बोलेको आदेशको विपरीत भयो, तल्लो तहले माथिल्लो तहले गरेको अन्तिम आदेशलाई चाहिँ बदर गरेर दिनुभएको यो गैर संवैधानिक भयो भनेर बोल्ने भनेका छन्।
यस्ता आदेश आउनलाई जेनजी विद्रोह हुनु पर्यो।
म के भन्न चाहन्छु भने त्यो एकदम गलत व्याख्या हो, यो सिधा सादा जनतालाई चाहिँ भ्रममा फैलाउने कुरा हो जस्तो मलाई लाग्दछ। किनभने हिजो सर्वोच्च अदालतले यिनी हिजो के यो फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार थुनामा बसेको हुन्। दफा 67 भनेको तत्काल प्राप्त प्रमाणबाट कुनै व्यक्तिलाई भित्र बाहिर राख्नुभन्दा भित्र राख्ने मुनासिब देखिन्छ, उनी भाग्न जान सक्दैन, प्रमाण नष्ट गर्ने हुनाले उनलाई थुन्नुपर्छ भनेर चाहिँ अदालतले देख्यो भने थुनेछ, उनलाई थुन्यो। थुनेपछि चाहिँ उनलाई चाहिँ जिल्लाले चाहिँ छोड्यो 68 धारा 68 अनुसार, तर उच्च अदालत तुलसीपुरले दफा 67 लगाएर फेरि थुन्यो। अनि त्यसमा चित्त नबुझेर दफा 67 अनुसार थुन्नु पर्ने होइन, दफा 68 अनुसार तारिकमा छोड्नुपर्छ, धरोटीमा छोड्नुपर्छ भनेर गएकोमा सर्वोच्च अदालतले दफा 67 अनुसार लगाएर उच्च अदालत तुलसीपुरले थुनाको प्रयोजनको लागि प्रारम्भिक सुनाइको क्रममा थुन्सेको प्रयोजनलाई थुनामा राखेको ठिक छ भनेर उनलाई छोडिदियो, ठिकै हो। अब अन्तिम फैसला हो। अब थुन्सेक मात्रै प्रयोजनमा उनी बोल्न पाएनन् कहीँ, तर थुन्सेको प्रयोजन सिद्धियो। अब त्यो उनी थुनामा बसेपछि अब के भयो त भन्दा मुद्दा अगाडि बढ्दै गयो, बढ्दै गइसकेर अब प्रमाणहरू जुटे, त्यहाँ प्रमाणको विश्लेषण भयो, परीक्षणहरू भयो, दसैँ प्रमाणहरू साथीहरूले बकपत्र गरे, फाइलमा धेरै प्रमाणहरू जुट्न गयो, आदेश विभिन्न व्यङ्ग्य चाहिँ चिठीहरू आए, विभिन्न कागजपत्र आएपछि नेपालको अहिले चाहिँ फौजदारी कार्यविधि संहिता 2074 ले एउटा नयाँ के व्यवस्था गरेको रहेछ भने यो मुद्दाको कारबाहीको तिनवटा प्रक्रिया रहेछ, तिन तह। एउटा मुद्दा दायर हुने बित्तिकै प्रारम्भिक सुनाइमा थुन्सेको प्रयोजनको लागि थुनामा राख्ने एउटा तह, त्यसरी थुन्सेको प्रयोजनबाट मुद्दा पूर्वपक्ष गरिरहेको बिचको व्यक्तिको मुद्दा अगाडि बढ्दै जाँदाखेरि प्रमाण सङ्कलन हुँदै जाँदा फौजदारी कार्यविधि संहिताको दफा 71 अनुसार अदालतलाई लाग्यो कि यो अहिले हिजोको प्रारम्भिक प्रमाणले चाहिँ थुनामा राख्न उचितै देखेको थियो, तर अझ धेरै प्रमाणहरूको विश्लेषण सङ्कलन गर्दा चाहिँ जसलाई हिजो थुनामा राखेको थियो त्यसलाई त थुनामा राख्नु उचित देखिँदो रहेछ, यसलाई त तारिखमा छोडिदिने धरोटीमा छोडे पनि ठिक हुन्छ भन्ने लाग्यो भने या हिजो प्रारम्भिक थुन्सेको सन्दर्भमा कसैलाई तारिखमा छोडेको रहेछ र प्रमाण जुट्दा जाँदाखेरि एहे 71 अनुसार हेर्दै जाँदा त होइन, हिजो उसलाई चाहिँ साधारण तारिखमा छोडेको भए या धरोटीमा छोडेको भए पनि आजको प्रमाणबाट ऊ त थुनामै बस्नुपर्ने रहेछ, हिजो छोडेको भएन भने 71 अनुसार हिजो जे जस्तो आदेश गरेको भए पनि, जसरी थुनामा बसेको भए पनि, सर्वोच्च अदालतको व्याख्या गरेर थुना राखेको भए पनि 71 अनुसार चाहिँ छोड्न पाउने छ या थुन्न पाउने छ भन्ने आदेश भएको हुनाले त्यो आदेश अनुसार उच्च अदालत तुलसीपुरले दफा 71 अनुसार दिएको आदेशले दफा 67 को सन्दर्भमा व्याख्या गरेको सर्वोच्च अदालतको आदेश अन्तिम आदेशसित बाध्य गर्दैन।
जस्तो यस्तो पनि हुन्छ डाक्टर साहब, जस्तो सहकारी ठगी भयो, प्रत्यक्ष पक्ष अप्रत्यक्ष अब कसरी त्यहाँ संलग्न छन् भन्ने कुरा एउटा पाटो होला।
त्यसै भन्नुपर्छ।
मलाई याद छ बागलुङको बुर्तिबाङका मेयर देवकुमार नेपाली, उनी नेपाली नेकपा एमालेका नेता पनि हुन्, त्यहाँ मेयर पनि थिए। उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लागेन अरे, उनी चाहिँ भित्रभित्रै
लागेन सँगै।
मिलाउँदैछन् होइन, आफ्ना ग्राहकहरूलाई बोलाउँदै मिलाउँदै गइरहेका छन् भन्दा एउटै प्रकृतिका उनी त प्रत्यक्ष उनी सञ्चालक हुन् होइन, भन्दा यस्तो पनि हुन्छ र डाक्टर साहब?
यही हो आजको दिनमा कानुन त बनाइन्छ।
उनले बाहिर आएर भाषण पनि गरे, आफ्नो वक्तव्य पनि दिए, त्यस पछाडि उनले त्यहीँ बोलाएर पनि मैले चाहिँ मिलाउने प्रयास गरिरहेको सम्म पनि भने होइन। उनी कति यसो हुँदाखेरि एउटालाई काखा एउटालाई पाखा भएन र यो न्याय कहाँ खाने?
एक असाध्यै सान्दर्भिक प्रश्न उठाउनुभयो। आज ठुलो यो कुरो, कसैलाई मुद्दै नचलाउने, त्यो कोसिस, कसैलाई मुद्दै नचलाउने, कसैलाई ठुलो अरबौँ रुपियाँ आफै अध्यक्ष आफै कार्यशील गरेर आफ्नै परिवारको नाममा ऋण लिने दिने दुरुपयोग गर्ने व्यक्तिलाई पनि सहकारी ठगी त गर्ने, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध नगर्ने, ल सङ्गठित अपराध नगर।
कति जेलसम्म उनको मुद्दै चलेन। उनले त भित्र बोलाएर व्यक्तिहरूलाई बोलाएर त्यसपछि ल्याए, लामो समयसम्म उनलाई मुद्दै चलाइएन नि,
अनि भन्नुको मतलब के रहेछ भने यहाँ कानुन लागि कानुन त छ, त्यसलाई दुरुपयोग गर्न चाह्यो भने दुरुपयोग हुन सक्दो रहेछ। न्यायालय इन्भल्भ हुँदैन है, सरकारी वकिल या सरकारले चाह्यो भने दुरुपयोग गर्ने भन्नु मतलब मुख हेरेर कुनै दलको मान्छेसित आबद्ध छ भने उसलाई सम्पत्ति शुद्धिकरण लाग्नुपर्ने अवस्था छ भने पनि नलगाइदिने, र पोलिटिकल पार्टीको दबाबभन्दा बाहिर विरोधी छ भने लाग्न नहुने मुद्दा पनि लगाइदिने जुन परिपाटी छ यसलाई भन्छ कानुनको दुरुपयोग भएको। त्यसैले अदालत निष्पक्ष र स्वतन्त्र यस कारणले हुन जरुरी पनि छ भने यस्ता चिज भयो भने अदालतले निर्देशनमा आदेश दिएर त्यसो भएन। अनि केही ब्याकग्राउन्ड र सरकारले, सरकारी वकिलले, सरकारले पनि कस्तो कस्तो मुद्दामा लगाउने कस्तो गर्ने आधारहरू बनाइदिनुपर्छ ताकि दुरुपयोग कसैलाई लाखा कसैलाई पाखा नहोस् भनेर। त्यसैले रवि लामिछानेले यी सबै कुरामा राजनीतिक अदालतको दायराबाट राजनीतिक प्रतिशोध भनेको होइन कि त्यो अदालतको दायराभन्दा बाहिर प्रशासनिक दायरामा बसेर राजनीतिक प्रतिशोध, राजनीतिक दबाब गरेर यस्तो गर्ने मुद्दा चलाउँदाखेरि नै राजनीतिक चाल चलाउने र कस्तो मुद्दालाई फसाउँदा देखियो नि त। अहिले सम्पत्ति सुधारण केवल दफा 27 को आकर्षित गरेर उसलाई निलम्बन गर्ने प्रयोजन रहेछ भनेको होला कि कानुनले त्यो ओ जबकि संविधानले संरक्षण गरेको छ कुनै पनि सांसदलाई केवल सम्पत्ति शुद्धिकरणको दफा 27 को मात्रै देखाएर झ्याप्प समात्न पाइँदैन।
खालि बाहिर बसाउनको लागि, संसद निलम्बनकै लागि मात्रै। त्यसले अघि भनिहाल्नु भने टेकबहादुर गुरुङको हकमा त्यस्तो हुने अनि रवि लामिछानेको हकमा अर्को हुने, त्यो त सम्भव नै छैन।
अनि सर्वत्र देखाएको छ। यी यावत कुराले गर्दाखेरि त्यसैले पुरानो परिपाटी, भ्रष्टाचार, व्यतिथि, पक्षपात र शक्तिमा बसेपछि जे पनि गर्न पाइन्छ भन्ने मनोसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर जेनजीको आन्दोलन त भएको हो नि। अब जेनजीको आन्दोलन यही कुरालाई, यही परिपाटी, यस्ता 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 उपज यसबाट जनतामा हुने वितृष्णा, घृणा जो बज्यो त्यसलाई परिवर्तन गर्नु पर्यो भनेर आएको छ।
यस्तै यस्तै उपजहरू हो,
त्यसैले आजको दिनमा के देख्नुहुन्छ भने देख्नुहुन्छ नि रवि लामिछाने आएपछि कस्तो जनसागर ओइदियो। म रवि लामिछानेको प्रचार गर्न आएकै होइन, तर बाध्यता त त्यही दिन केपी शर्मा ओली पनि त एमालेको त एउटा ठुलो नेता, तेस्रोचोटि अध्यक्ष भएर हो नेपाल अधिराज्य भएको ठुलो पार्टी हो नि, उनको पनि निर्वाचित भएर जब न्युज आइरहेको थियो रवि लामिछाने छुट्यो भने न्युज आउँदाखेरि छायामा परे।
छायामा परे।
केपी शर्मा ओली जस्तो नेताको निर्वाचन उनले भएको पार्टीमा उनी निर्देश बारेमा छाया परे, रविले जम्मै छायो। किन भन्नुहोस् त?
त्यो मात्र नेपाली कम्युनिस्ट पार्टी लगायतका धेरैको कार्यक्रम थियो, धेरै छायामा परे।
अनि छायो भन्नु मतलब अब हामीले यो रवि लामिछानेको व्यक्तित्व भन्ने होइन कि रवि लामिछाने राम्रो गर्यो भन्ने होइन कि जनता कति रहेछ भने जनताहरू अझै पनि परिवर्तन।
जनताको उनीप्रति आशा भरोसा,
रविले एउटा के देखायो भने जेसुकै होला रविको पछि पछि म बोल्न चाहन्न, र उसको पार्टीले के देखायो भने हामी परिवर्तनका वाहक हौँ र जनताको चाहना अनुसार परिवर्तनको लागि हामी अगाडि बढ्छौँ भन्ने एउटा यो भयो। अब अहिले रवि लामिछाने यति व्यक्तित्व बढेको अब कुलमान घिसिङ, बालेन शाह र हर्क साङ्गुलाई पनि तानिन्छ। अब चाहिँ के हुने भयो त भन्दाखेरि पुरानो पक्ष नेपाली कङ्ग्रेस एमालेका पुराना नेता चाहिँ पुरानै ढरामा जाउँ भन्ने, ओल्ड भर्सेस न्यू आयो, पुरानो भर्सेस नयाँको लडाइँ छ, तर यो लडाइँको रूपबाट अशान्ति व्यथितिमा नजाउँ, अब सहमतिको राजनीति गर्नुपर्छ।
पुराना भर्सेस नयाँ
हेर्नुहोस्, अब यो देश बच्यो भने नि सबै चिज बच्ने हो।
हो।
त्यसै पुराना पार्टीलाई नयाँले चाहिँ तिरस्कार पनि नगरौँ, किनभने हामी पार्टी दलीय राजनीतिमा बसेका हुनाले पुरानो पार्टीको यो देशमा योगदानै छैन भन्ने होइन। भला पुराना पार्टीमा भएका नेताहरू व्यक्तिएका छन्, उनीहरूले भ्रष्टाचार व्यक्ति गरे, तर पार्टीलाई गरौँ, पुरानालाई पनि यो राजनीतिलाई अगाडि बढाउनुको लागि सुशान्ति ल्याउनुको लागि मान्यता दिउँ र पुराना पार्टीले पनि नयाँ पार्टी जुन यो युवा राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङ कुलमान घिसिङ जस्ता नयाँ पुस्तालाई प्रतिनिधित्व गर्नेलाई पनि उनको चाहना अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिमा जाउँ, संविधान संशोधनका एजेन्डामा सहमति गरौँ, राजनीतिमा भएका निर्वाचन पद्धतिमा भएका कमजोरीलाई हटाउँ र एउटा स्वच्छ निष्पक्ष निर्वाचनबाट।
एउटा कुरा चाहिँ बताइदिइहाल्नुहोस् डाक्टर साहब, किनभने यति बेला चाहिँ सुशीला कार्की नेतृत्वको सरकार, त्यसले छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोग गौरीबहादुर कार्की नेतृत्वमा बनिएको छ। त्यो आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतले र गृहमन्त्रीको हैसियतले केपी शर्मा ओली, रमेश लेखक लगायतहरूको बयान लिने बताइरहेछ। हिजो मैले एउटा सञ्चार माध्यममा उहाँको स्पिच अन्तिम पटकको सुने फेरि केपी शर्मा ओलीको, मलाई गोली ठोक्दिए भइगयो नि, म बयान दिन जाँदै जान्न, मलाई गोली ठोकिदियो हो, यदि मैले गल्ती गरेको हो भने मलाई गोली ठोकिदियो, म बयान दिन जाँदै जान्न, कुनै पनि हालतमा म बयान दिन जान्न भन्नुभयो। उहाँ आज बयान दिन जानुपर्छ कि पर्दैन?
यदि रुल अफ ल, कानुनको अगाडि सबै समान छन्, कानुनको अगाडि कोही तलमाथि छैन भन्ने हो भने यहाँ केपी शर्माको उलियो कुरा भएन, केपी शर्मा र रमेश लेखक भन्ने कुरा भने को भने मुख हेर्दैन कानुनले। कुनै विषयवस्तुमा छानबिन हुँदा त्यो घटनाक्रममा संलग्न भएका कुनै पनि अनुहारलाई छानबिन आयोगले अनुसन्धान बयानमा बोलायो भने बोलाउन सकिन्छ। बाइ the way, यहाँ अहिले गठन भएको के कार्की अरे गौरीबहादुर कार्कीको छानबिन आयोग भनेको सरकारले बनाएको प्रशासनिक होइन।
गौरीबहादुर
छानबिन आयोग ऐन अनुसार गठन भएको कानुनी एउटा चाहिँ निकाय हो। त्यो कानुनमै लेखेको छ कसैलाई पनि बयान लिन सक्छ र बयान बोलाउँदाखेरि बयानमा उपस्थित हुनु प्रत्येकको कर्तव्य हो।
अधिकार सम्पन्न
इनकेस बयानमा बोलाएको बेला आएन भने उसले बल प्रयोग गरेर बयान लिन्छ, तर बयान लिनेको अर्थ त दोषी निर्दोष भन्न खोजेको होइन। उसको संलग्न के भने विश्लेषण गर्ने, त्यो घटनाक्रम को कसरी संलग्न छ के छ भनेर एउटा चाहिँ सिफारिस गर्नुको लागि बन्ने रिपोर्टको लागि मात्रै बोलाइएको। त्यसैले र तर जानी उनले यहाँ केपी शर्मा ओलीले मलाई लाग्छ आदेशै गरिसकेपछि आऊ भनेपछि नआउला जस्तो मलाई लाग्दैन।
तर उनी किन जान मान्दै छैनन् त्यसो भए?
उनी जति यो राजनीति गर्ने त उनको हो, यसलाई चाहिँ उनले के देखाउनु खोजेको छ भने यो नियुक्ति नै राजनीतिक हो, मलाई नै दबाब लिने कुरा हो। त्यसैले राजनीतिक किसिमले नियुक्ति के अरे गठन गरेको छानबिन आयोगमा म जान्न भनेर राजनीतिक दबाब दिएका मात्रै हुन्।
मिडिया ट्रायल
आदेश गर्यो भने उनका पनि त वकिलहरू छन् नि, भोलि यो राजनीतिक रूपबाट कसैलाई कानुन पालन गर्दैन भनेर एउटा सानोलाई लाग्दैन होला नि कानुनलाई त घुमाउरो पारेर लाएर चाहिँ कानुनको चाहिँ बारेमा नबोल भनेर रविलाई थुन्दाखेरि पनि ठिक हुने अरे। आज कानुनकै स्पष्ट लेखेको कुरा आऊ भन्दा म आउँदैन भन्यो भने त उहाँहरूलाई पनि राजनीति गर्ने गाह्रो हुन्छ। मलाई लाग्छ केपी शर्मा ओलीजीले अहिले चिठी त पठाएको छैन नि त, बसेको त्यसो नहो, त्यसो हिँड्ने हुन्थ्यो नि त, उहाँले नमान्ने भए है।
जसरी स्थान तोकेर चाहिँ यहीँ बसे त्यही अनुसार चाहिँ आउन सक्छन्। पोखराको महाधिवेशन काठमाडौँ सारे
अनि अनि कोचमा जानु पर्थ्यो उहाँ, यही त हो नि। उहाँले किनभने जति बोले पनि कानुन त उल्लङ्घन गरेको छैन, राजनीतिक खेम गर्ने उहाँको चलाकी हो। यदि उहाँले चाहिँ यो आयोगलाई मान्दिनँ, यो राजनीति हो भने त किन गए हुन्थ्यो नि त, चितवनतिर गए हुन्न भाषण गर्न, त्यही हो नि त। त्यसैले अरू मान्छेले बुझ्दैन कि केपी शर्मा ओली या कुनै पनि पार्टीले कानुन उल्लङ्घन गर्दैन,
भनेपछि आयोगले पनि राजनीति नगरोस्, केपी शर्मा ओलीले पनि राजनीति नगर्ने, आदेश देओस् न आयोगले, होइन?
नगर्नु बरु किन बरु मलाई भनेको भने राजनीति त के भयो भने यो ढिलो गर्ने नै राजनीति गरे भयो। आयोगले किन आँट भएन के त्यही उठ्नु यो चिठी लेखोस् त, लेखौँ न के हुन्छ।
आयोगले नै राजनीति गरिरहेको छ। भनेपछि आयोगलाई नै आँट छैन, गौरीबहादुर कार्कीलाई नै आँट छैन।
अनि आँट छैन भने के त्यस्तो नक्कली काम, यो आयोगको मान्छे पनि नक्कली भए गफ गर्ने गर्ने त्यो झिँगा मसिनालाई चाहिँ चिठी लेख्ने।
हुन उनै गौरीबहादुर हुन्, 22 गते 23 गते नै लेख्दै थिए, यिनलाई घोक्र्याउनुपर्छ, ठोक्नुपर्छ, हान्नुपर्छ भन्दै थिए।
फेरि चिठी सर केपी शर्मा ओली र चाहिँ रमेश लेखकलाई बयानमा बोलाएर अपराधी भने हो र अपराधी हो भन्ने घोषणा गर्नै पाउँदैन। बयान लिएर उनको विश्लेषण के के हो भन है भनेर लेखाएको लेखेको हो त, लेखेपछि सिद्धियो। त्यो जाँदैमा दोषी हुने पनि हुने होइन, त्यो बयानमा नजाँदैमा भोलि निर्दोष भएर बस्ने पनि त होइन नि। सब त्यसैले केपी शर्मा ओलीजी त्यति कच्चा खेलाडी, जब उहाँले इतना हदलाई मान्नुभयो कानुन माने हो नि त, मलाई त अरू रोकिँदैन जो कि अनि जानुभयो भनेपछि उहाँले मान्नुहुन्छ मलाई लाग्छ।
आयोगले नै राजनीति नगरोस् मानेछ। पोखरा महाधिवेशन तोकिसकेको थियो, पछि काठमाडौँ सारियो।
यो चाहिँ खालि राजनीति गर्ने कुरा बोलाउनु पर्यो आयोगले मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकियो, नमस्कार।